मैले चाहिँ के काम राम्रो गर्नै पर्छ भन्ने भएको थियो, किनभने मैले त्यो क्यारेक्टर एकदम च्यालेन्जिङ थियो। मेरो क्यारेक्टर चाहिँ जुन सिवलको क्यारेक्टर दुईवटा रोलमा काम गर्नुपर्ने भएको छ, दुईवटा क्यारेक्टर छ, एउटा नीतिसँग निभाउनु पर्ने छ, एकजना चाहिँ बेन्सा म्यामसँग निभाउनु पर्ने क्यारेक्टर चाहिँ पुरै डिफ्रेन्ट थियो क्या, दुइटै क्यारेक्टर डिफ्रेन्ट छ र त्यो चिजलाई डिफ्रेन्टली निभाउँदाखेरि चाहिँ मलाई च्यालेन्ज भएको थियो नै। र ओभरअल हामीले चाहिँ सुटिङ गर्न सक्दाखेरि चाहिँ मलाई मनमा नै एभ्री टाइम लागेको थियो मलाई चाहिँ मैले राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ र रिजल्ट राम्रो आउनैपर्छ भन्ने थियो। र हामीले अस्ति डबिङमा हेर्दा पनि मैले आफ्नो काम त सबैलाई मन पर्छ पर्दैन होइन, तर हजुर जस्तो फिडब्याक दिँदाखेरि चाहिँ मलाई चाहिँ बल्ल आज स्योर भयो कि फिल्म साँच्चीकै राम्रो भएको रहेछ। अनि नीति पनि एकदम एभ्री टाइम डराइरहेको थियो, मैले चाहिँ उसको लागि चाहिँ म थिएँ जहिले पनि, नीति तिमीले एकदम राम्रो काम गरिरहेको छौ, किनभने एकदमै उहाँले चाहिँ अति राम्रो काम गर्नुभएको थियो, किनभने उहाँलाई राम्रो काम गरेर देखाउनु पर्ने थियो। इभन मलाई पनि सबै जहिले पनि ट्रोल हुन्छ, एक्टिङ राम्रो छैन, तर एक्टिङमा सधैँ भन्छ सिक्ने हो।